नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।
अघि जान्छु पछि जान्छु जताततै उल्टो, माथितिर जान खोज्यो तलैतिर गुल्ट्यो। अघि बढ्न खोज्यो भने सबले खुट्टा तान्ने, राम्रो गर्न खोज्दा खोज्दै मेरै टाउको हान्ने। बच्चादेखि बुढाले नि आफ्नै बारे सोच्ने, दुखी र पीडित भेटे उल्टै मुखमै घोच्ने। घरमा छँदा ठुलो स्वरले सबैसँग भुक्छन्, बाहिर जान पर्यो भने घोप्टो परी झुक्छन्। साथी उस्तै समाज उस्तै देश पनि उस्तै, सोझा साझा बन्नेलाई नि विकृतिमा मुछ्दै। भन भगवान कहाँ खोजु जिन्दगीको मोल, आऊ साथी सबै मिली हेरौँ गन्जागोल, आऊ साथी सबै मिली हेरौँ गन्जागोल। गन्जागोल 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 गन्जागोल।
आयो हजुर, आयो कपडा आयो। अब पुरानो दिनुस्, नयाँ राख्नुहोस्। आयो कपडा आयो, आयो कपडा। अरे आयो दक्षिणा आयो, सिरानी आयो, ट्रक आयो। ल आयो हजुर, नयाँ राख्नुहोस्, पुरानो दिनुहोस्। आयो कपडा। हो ताता, के हेर्नु भएछ? कपडा राख्ने हो? नराख्नुहोस्। हो पुरानो कपडा हो, गनाउने कपडा लाएर बस। कस्तो कुरा बुझ्दैन यार। हो सस्तो मिलाएर दिन्छु बा। अरे पुरानो कपडा उतार्नुहोस्, नयाँ कपडा राख्नुहोस्।
ओइ धोती, कपडा राख्दिनँ भनेपछि के जबरजस्ती गरिरहेछ?
बाजेसँग कुरा भइरहेछ, तपाईँ बिचमा किन आउनुहुन्छ?
साला मेरै हजुरबा हुन्, उहाँले काम सुन्नुहुन्न। जबक।
कस्तो कस्तो मान्छे छ यार यो गाउँमा। ल आयो कपडा आयो।
ए कान्छी, तेरा बिनेजुली ओछ्याउने कपडा लिएर आइज त, रातभरि मुतेर ढाब बनाएछन्।
छि, कस्तो गनाएको के दिदी।
आज राति त पाइप लगाइदिनु पर्छ क्या।
क्यारी सुत्नुहुन्छ कि दिदी तपाईँ?
अब नसुतेर के गर्नु? नयाँ कपडा किनेर ल्याऊ भनेको महिनौ भइसक्यो।
हजुर, सुत्केरी हुनुभयो र थाङ्ग्रो सुकाउँदै हुनुहुन्छ त।
6 महिनामा बच्चा जन्माउने कुकुर सम्झ्यौ क्या हो?
हो भनेर बुझ्नुहोस्।
गाउँले त सारी हेप्न लाए दिदी।
त्यही त, आज बुढा आउन्न मात्रै मैले जानेको छु।
हो आयो हजुर कपडा आयो। अब पुरानो दिनुहोस्, नयाँ राख्नुहोस्। आयो पुरानो कपडा, ल्याउनुहोस् नयाँ कपडा राख्नुहोस्।
यहाँ आऊ त भैया, यहाँ आऊ त,
राख्नुहुन्छ?
यहाँ आऊ त।
आऊ ठिक छ।
के हो यो?
अरे कस्तो मान्छे छ यार, भैँस बोकेर लिएर आएको छु। हो देखि देखि सोध्छ।
ए नरिसाउ न भैया,
हो यसो भन्नुहोस् न, हो कपडा राख्नुहुन्छ?
त्यही भनेर हो के रे, ल्याउनु न हेरौँ।
हो के राख्नुहुन्छ? तन्ना छ, हो बरा छ, लगाउनुहुन्छ?
म आमी जस्तो लाग्छ,
हो तपाईँ कहाँ लगाउनुहुन्छ? तपाईँको श्रीमतीको लागि भन्न खोजिरहेछु।
तन्न ल्याउन एउटा।
पनि ल्याउनुहोस्। हो दक्षिण।
छिन।
आयो कपडा आयो। आयो हजुर कपडा आयो। पुरानो दिनुहोस्, नराख्नुहोस्, कपडा राख्ने हो।
आऊ के भैया, होइन मै तु आऊ न त,
हो ठिक छ,
आऊ न।
राखेछ कपडा। हामीसँग छ क्या पुरानो कपडा बेसमारी।
आऊ आऊ, बल्ल घर आउने बेला भएछ। यी भुल्ला पनि बेचेर के भकारा सुत्ने विचार गरे हौ क्या?
तपाई कुरा बुझ्नुहुन्न के बाउजू?
लैजाऊ कि
यी लौ के भैया,
लैजाऊ। अरे बहुतै राख्नु भएछ त पुरानो कपडा।
ओए, कहाँबाट बटुलेको त्यतिका पुराना कपडा?
अब तिमीसँग बिहे नहुँदाखेरिका कपडा हुन् कि सुहानी? मैले पुरानो जति सबै बाक्सा चापेर राखेको थिएँ।
भैया नयाँ कपडा दिएर पुरानो कपडा लिएर जाऊ के?
ओ ठिकै छ। अरे यी लिइहाल्नुहोस् तन्ना, एक सिरक पनि लिइहाल्नुहोस्। यो तन्ना लिनुहोस्। हो एक सिरक पनि पाउनुहुन्छ। यो ब्ल्याङ्केट पनि लिइहाल्नुहोस्। यो सिरान पनि ल्याउन। यो सब दिएर के म थाङ्ग्रोमा सुत्नु? कस्तो बक्लुल मान्छे रहेछ यार।
कस्तो अनपढ रहेछ, नयाँ जति दिएर तिमी सुत्ने थाङ्नामा त हो नि।
हो।
होइन, यी भिनाजुले कहाँबाट ल्याएछन् यत्तिका पुराना कपडा? खोइ के हो के हो।
अरे के कुरा गर्नुहुन्छ हजुर, ल म गइहाल्छु। ओ आयो आयो नयाँ कपडा आयो, पुरानो कपडा दिनुहोस्। अरे नयाँ कपडा लिनुहोस्।
होइन, आज यो घरमा त नयाँ कपडा भित्र आएछौ त, कहाँबाट चोरेर ल्यायो?
हे पनि त विकृति फैल्यौ नि, के अरूलाई पनि आफू जस्तै चोर सम्झ्यौ कि क्या हो?
त्यही त, तिम्रो जस्तो कपडा चोरेर लाउने बानी छैन क्या हाम्रो।
त्यो त व्यवहारले थाहा भइहाल्छ नि। ए बहिनी, कहाँबाट ल्यायो तिनी कपडा?
एउटा मधेसी आएको थियो, पुरानो कपडा जति दिएर नयाँ कपडा राखेको। घरको ढाँड पनि सकियो, जाडो पनि कट्ने भयो।
तपाईँ हुनुहुन्छ, म ढुक्क छु। ए हो र, मेरोमा पनि पुराना कपडाले घर भरिरहेछन्, म पनि साट्नु पर्ला। कस्तो मजा भएछ, गाउँमै पुराना कपडा दिएर नयाँ कपडा पाइने। म पनि निकालेर राख्छु, यही बाटो आउँदा साट्नु पर्ला। बिहान त गङ्ग्रङ गुङ्ग्रुङ यही फालेको थिएँ, नरेली खोल्छ तेरो लगाएर हुर्राउनु त हुर्राएन। कहाँ फाल्यो होला त ती कपडा?
किन यताउति गरिरहेछन् जङ्ग साहब? होइन है जङ्ग साहब, के भयो?
बिहान राखेका भुल्ला कपडाहरू अहिले आउँदा त छैनन्, त्यही खोजिरहेको छु।
ए हो र, मेरो पनि डाँडामा ज्याकेट खोलेर बसेको थिएँ, एकैछिनपछि गायब भयो त।
तपाईँ हुनुहुन्छ, म ढुक्क छु। होइन, यो के भइरहेछ?
खै
आयो हजुर, नयाँ राख्नुहोस्, पुरानो दिनुहोस् हजुर। आयो आयो हजुर, नयाँ राख्नुहोस्, पुरानो दिनुहोस्।
त्यही साट्न पर्यो भनेर खोजेको भेटाइन।
कस्तो कपडासँग सार्छौ त? पुरानो जस्तो भए पनि हुन्छ।
के कुरा गर्नुहुन्छ हजुर, यस्तो पनि चल्छ। अरू के कुरा गर्नुहुन्छ?
यो त मेरो कोट्टु हो। ओए, कहाँबाट चोरिस?
अरे चोरिस के भन्नु भएछ?
यी मेरो ज्याकेट त यही त रहेछ नि,
तँलाई कपडा चोर, मान्छेलाई कपडा साट्छु भन्दै दुनियाँका कपडा चोर्दिन्छस्।
यसलाई यहीँ सुताउँछु साला।
मैतु, तिम्रो दिमागलाई चाहिँ मान्नु पर्छ के?
हो, नपढेर हो के खैलो, पढ्यो भए त दलालै बन्थे के रे नि।
दलाल? दलाल चाहिँ किन नि?
चोर्नी, ढाँट्ने, झुट बोल्ने त दलाल त हुन्छ नि।
हो त।
जङ्ग साहब के बिराम गरो र यसले घोक्राउँदै ल्याउनु छ त।
बाबु, पुराना कपडा त टन्नै जम्मा गरेछौ नि।
हजुर हो त, मैतीको हजुरबाको पालादेखिको कपडा दिइयो के?
तेरो हजुरबाको पालादेखि जन्मिने नातिहरूसम्मका लागि कपडा जम्मा गरिस्।
भन, कस कसका कपडा चोरिस?
कस्तो अनपढ रहेछ तिम्रो भतिज नरेले पुरानो कपडा खोल्सामा फालेको रहेछ के? खोल्सामा विकृति फैलिन्छ भनेर हामीले बेचेको नि।
अझै झुट बोल्छौ?
मेरा घर कपडा थिएन कि हजुर, बुढीले किचकिच गरी त्यहाँबाट। के भयो कि स्वास्नी, दिउँसै सुती छौ त कि सन्चो भएन?
रातभर त सुत्न सक्न पर्यो नि, जाडोले जागराम बस्नुपर्छ रातमा। दिउँसो सुतेर भए पनि त निद्रा पुरा गर्नु पर्यो नि। हे भगवान, कति भन्नु तिमीलाई जाडोको लागि कपडा किनेर लिएर आऊ भनेर, खालि यो लट्ठीसँग हिँडेर पुग्छ।
चिन्ता गर्नु पर्दैन के भाउजू, म व्यवस्था गरिदिन्छु के तातो कपडाको।
गर्छ के यसले त?
कस्ता कस्ता कहाँ गई मुसाका छाउरा दरबार, त लट्ठी ताता कपडाको व्यवस्था गर्ने।
हेर्दै गर्नुहोस् के भाउजू, मैले ल्याएर देखाउँछु नि त। हिँड के मैतु।
किन यो ब्ल्याङ्केट तल तल झरिरहेछ?
यसको ज्याकेट पनि लगेर साटम के मैतु।
हुन्छ के?
होइन, कहाँ गयो यो ज्याकेट? यिनीहरूलाई यसरी कहाँ हुन्छ र? कपडा कडाएर नाङ्गै पारेर गाउँ डुलाउनु पर्छ।
ए बाबुबाजेका पालादेखिका पुराना कपडा त यताबाट पो जम्मा पारेका रहेछौ के अरे?
होइन का स्वास्नी, यिनीहरूले मेरा बाबुबाजेका कपडा चोरेर लाएका हुन् कि?
हो त।
अघि जान्छु पछि जान्छु जताततै उल्टो, माथितिर जान खोज्यो तलैतिर गुल्ट्यो। अघि बढ्न खोज्यो भने सबले खुट्टा तान्ने, राम्रो गर्न खोज्दा खोज्दै मेरै टाउको हान्ने। बच्चादेखि बुढाले नि आफ्नै बारे सोच्ने, दुखी र पीडित भेटे उल्टै मुखमै घोच्ने। घरमा छँदा ठुलो स्वरले सबैसँग भुक्छन्, बाहिर जान पर्यो भने घोप्टो परी झुक्छन्। साथी उस्तै समाज उस्तै देश पनि उस्तै, सोझा साझा बन्नेलाई नि विकृतिमा मुछ्दै। भन भगवान कहाँ खोजु जिन्दगीको मोल, आऊ साथी सबै मिली हेरौँ गन्जागोल, आऊ साथी सबै मिली हेरौँ गन्जागोल। गन्जागोल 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 गन्जागोल।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।